उनीहरूले पनि फिल गरोस् यो कुरो, हामीलाई दुःख कस्तो हुँदैछ, उनीहरूलाई पनि होस् न सर। त्यो त अब हामीले मात्रै यो कुरो चाहिँ भोगेर भएन सर, हो। अब तपाईँहरूले पनि भोग्नुपर्छ। अब हाम्रो यस्तो श्रमिकहरूले यसरी रुजी भिजी कराई चिच्याइ गरेको है त, हामीले त्यसै मागेको होइन नि सर, यो भिख होइन, यो हाम्रो अधिकार हो। त्यही माथि तपाईँहरूले अब यस्तो हुँदैछ, यो बोनस है 20%ले अब भन्दैछ होइन, कति 16%ले गर्ने, त्यो त हामी त माग्दैनौँ त सर। किन त्यो हामी त 20% नै लिएर छर्छौँ। हामी त्यस कुरोमा एकदम अटल छौँ, हामी काम गर्दैनौँ सर। हाम्रो यहाँ न बोनसको उयो छ, हाम्रो कुरा गर्छ न हाम्रो खर्च, अब खर्चै खर्च रोकिरहेछ बोनस, अब जस्ट हाम्रो पिएफहरू पनिको कुरा छ है, हाम्रो त्यत्रो त्यत्रो पैसा हामी हेर्नुहोस् सर, मै हो बेसी हप्तामा पत्ती टिप्ने, मेरो पुरा पुरा पैसा कटिन्छ, त्यत्रो त्यत्रो पैसा मेरो इनाम जानु आँटेको छ। खोइ त तपाईँहरूले त्यो पनि त गरिदिनु हुँदैन, पिएफहरू बुझाउने कामहरू गरिदिँदैन। अब पिएफहरू बुझाउने काम यस्तो सबै हाम्रो काम गऱ्यो, हामीलाई विश्वास हुन्छ नि त। अब हामीलाई अब काम गर्नु मजा लाग्छ, पत्ती टिप्नु मन लाग्छ सर। यसो म भन्छु नि तपाईँलाई, अब त्यस्तो छैन हाम्रो यहाँ हप्तामा अहिले।
अलिक अगाडि जानु।
अब यस्तो हुँदैछ यहाँ त बलको तुजुक हुँदैछ, हो किन भन्नुहोस् है, यो त बलको तुजुक हुँदैछ यहाँ त। अब तपाईँले तैँले सक्छस् म सक्दिनँ भन्ने हुँदैछ यहाँ कुरो, त्यो होइन सर। हामीलाई त तपाईँहरूले जरुरी छ, यो चाहिँ हाम्रो माग चाहिँ एकदम विश्वास गरेको छौँ तपाईँलाई, हामीलाई 20% नै हुनुपर्छ सर। यो कुरो चाहिँ हामी ठ्याक्कै मान्दैनौँ। यो कुरो चाहिँ तपाईँहरूले मालिकलाई सुनाइदिनुहोस्, 20% बेगर उनीहरूले छर्दैन। जब तक हाम्रो यो होइन हाम्रो माग पुरा हुँदैन तब तक हामी पत्ती टिप्दैनौँ सर। पत्ती पनि कसरी टिप्नु, खर्चै त दिँदैन, कसरी चाहिँ पत्ती टिप्नु भन्नुहोस् त तपाईँहरूले, खर्चै त दिँदैन, केही त दिँदैन।
अहिलेसम्म केही कुरा पनि छैन, खर्चको मेसेजहरू पनि दिएको छैन भन्।
अब केही दिँदैन भनेपछि त अब हामी त आफ्नो घरको चामल लिएर, हाम्रो पनि त फ्यामिली छ, हाम्रो पनि त बुढाले भन्छ ए तँहरू बिना खर्चमा किन जान्छ, तँहरू नक्कल पार्नु गएको, त्यहाँ तमासा पार्नु गएको भन्छ सर। हामीलाई पनि दुःख लाग्छ। हाम्रो बगान हामीले यस्तो ठुलो बगानलाई, बन्जारलाई हामीले बगान बनायौँ सर। अलिकति तपाईँसँग अस्ति बोल्दाखेरि बदतमिज भयो होला, त्यसमा सरी है। अब तपाईँलाई म भन्छु, हामीले त्यस्तो डरलाग्दो बन्जारलाई हामीले फाँडेर हामीले बगान बनायौँ सर। हाम्रो त्यो पिता पुर्खाको यो उयो गरेको, उनीहरूले हाम्रो पिता पुर्खाले रोपेको जग्गा दिनुभएर चाहिँ हामीलाई माया छ सर। हामीले कमान बन्द गर्नु चाहेको होइन, तर तपाईँहरूले पनि बोलिदिनुहोस्, मालिकलाई भनिदिनुहोस्। अब को छ हाम्रो त, तपाईँ छ हाम्रो टाउकोमा, तपाईँ हो हाम्रो हेड अफ the man. तपाईँले नसम्झाएर, मालिकलाई नसम्झाएर अब हामीले डाइरेक्ट गएर मालिकसँग बात गर्नु सकिन्न सर। तपाईँलाई रिक्वेस्ट छ है, तपाईँले चाहिँ यो कुरो सुनाइदिनुहोस् मालिकलाई। तपाईँहरूले अब हाम्रो इन्चार्जले, म यो नै भन्न चाहन्छु, हाम्रो इन्चार्जले हामीलाई सोधेको छैन के हुँदैछ मेरो श्रमिकलाई। तर उहाँ एलडीको सरले मलाई सोध्नुहुन्छ बिहान, रमिना के चल्दैछ? उहाँ त हाम्रो इन्चार्ज छैन नि त, हाम्रो इन्चार्ज छैन, तर सरले सोध्नुहुन्छ मलाई। उसले अब उसको राम्रो विचारले सोधेको हो चाहे नराम्रो विचारले सोधेको, मलाई त्यो चाहिँ मलाई थाहा छैन सर होइन। उसको मतलबले सोधेको हो, केले सोधेको मलाई थाहा छैन। तर हाम्रो इन्चार्जले हामीलाई अहिलेसम्म कल गरेको छैन। एकाताल कल गरे हिजो अस्तिको दिन गऱ्यो होला, के हुँदैछ रमिना भन्नुहुन्छ, सर आज हाम्रो जारी छ भने हाँस्यो सर, मसँग दिल्लागी गरेको छ, हामीलाई डोमिनेट गरेको छ, हाँस्यो सर। तर मैले मनमा राखेँ, तर सर मेरो साथीहरूलाई कसैलाई पनि भनिनँ यो कुरो। तर हाम्रो इन्चार्जको चाहिँ यति साह्रो गल्ती छ, हामीलाई एकदम खेलान्ची नै सम्झेको छ हाम्रो इन्चार्जले। किन त हामी यसरी रुई कडाइ गर्दैछौँ, के गर्दैछौँ देख्छ नि त सर। अब सबैले यो त कसैले देख्छ, हामी देख्दैन भन्नु पाउँदैन। तपाईँहरूले हामीले ढाक्नु पनि पर्दैन, तपाईँहरूले ढाक्नु पनि पर्दैन, के हुँदैछ कसो हुँदैछ त देख्छ नि त, हो किन भने। तर हाम्रो इन्चार्जले अहिलेसम्म हामीलाई सोधेखोजी गरेको छैन।
हामी आज यो बोनसकोले गर्दा यति त्रास भइरहेको छौँ हामी है। अनि जग्गा जग्गा अब यस्तो हाम्रो है आमा दिदी बहिनीहरूले गरिरहेको छ यहाँ कामहरू है। आज दिदी बहिनी आमा दिदी बहिनी नै हामी यहाँ कमानबारीमा आज यति साह्रो खटिरहेको छौँ है। अनि आज माथिमा औदामा बस्नेहरू चाहिँ अराउनु खटाउनु मात्रै, उनीहरूले हाम्रो दुःख बुझेको छैन है। हामी कति नै भिज्छौँ, हामी कति नै भोक भोकै हुन्छौँ, हाम्रो घरमा कति लथालिङ्गै कामहरू छोडेर हामी आइरहेको हुन्छौँ है। यो हामी दिदी बहिनी, हामी आमा दिदी बहिनीले हामी जहाँ गरिरहेको छौँ, उनीहरूले बुझ्नुपर्ने कुराहरू हो है। अनि आज हामी साँच्ची नै आमा दिदी बहिनी चाहिँ हामी एक भएर अघि आएको छौँ हो। आज आमा दिदी बहिनीले नै चलाउनु पर्छ, घर चलाउनु पर्छ, परिवार चलाउनु पर्छ, उनीहरूले बुझ्न सकेको होस् है यो कुराहरू चाहिँ। अनि माथि ठुल्ठुलो औदामा बस्नेहरूले पनि यो कुरा चाहिँ जान्न सकेको होस्, अनि एकसाथ भएर उनीहरूले पनि हात दिन सकेको होस् है हामीमा। उनीहरूले देखेको छ तल, उनीहरूले पनि त उनीहरूले।
पनि त त्यो कहीँ माथि औदामै बसेर त उनीहरू ठुल्ठुलो भएको होइन नि त, होइन? तल उनीहरूले पनि त पहिला आमा दिदीबहिनीले नै कमानमा उनका 10 नङ्ग्रा ख्याइकन चाहिँ उनीहरूलाई माथि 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 बढाइ राखिदिएको हो नि त। अनि त्यो उनीहरूले चाहिँ हाम्रो निम्ति काम गर्न सकेको होस् है, हाम्रो निम्ति बोलिदिनु अगाडि आओस् है।
है। हाम्रो 20%कै लागि त हो, हामी अरू केही खोज्न पनि आएका छैनौँ। हामी 20% चाहिँ हाम्रो अब 16%ले त फाइनली गरिसकेको छ, प्रायः कमानहरूमा हालिदिइसकेको छ है। अन्त यहाँ हामी 16%मा चाहिँ हामी मान्ने छैनौँ, किनकि हाम्रो 4% चाहिँ खै त, हामी त्यो 4% पनि हामी खोज्नेछौँ। हामी यो कुराहरूलाई चाहिँ हामी अगाडि बढाउने छौँ है, हामी यो कुराहरूमा जारी गर्नेछौँ। तपाईँहरू के भन्नुहुन्छ है? अन्त अब यो हाम्रो जबसम्म यो हाम्रो 20% चाहिँ फाइनली हुँदैन तबसम्म चाहिँ हामीले यो कुराहरू चाहिँ है खोजी नै रहनुपर्छ, हामी अघि नै बढिरहनु। हाम्रो 20% चाहिँ फाइनली हुँदैन, हामी चाहिँ यसमा चाहिँ हामी लगातारै हामी लागिरहनुपर्छ। हामी यो पत्ती टिप्ने कार्यक्रमहरूमा हामी लाग्नु हुँदैन। जबसम्म हाम्रो यो कुराहरू हामीले मागेको हामीलाई दिँदैन तबसम्म चाहिँ हामी अघि बढिरहनु। तपाईँहरूलाई मेरो कुरा कस्तो लाग्छ त्यो कुराहरू पनि तपाईँहरूले भनिदिनुहोस् है। अब हाम्रो खर्चहरू पाएको छैनौँ है, हामीलाई यो खर्चहरू पनि दिनु पर्यो। बोनस सँगसँगै हाम्रो खै यहाँ खर्च पनि छैन, हामी खर्चहरू पनि हामीलाई चाहिएको छ, खर्च हामीलाई त दिनै पर्छ जसरी भए पनि। यो कुराहरू हामीले गरेकोमा उयो हो, कामहरूको दाम हो यो होइन, हामीले पाउनै पर्छ। यो खर्चहरू खै हामीलाई दसैँ त आइसक्यो, न बोनस न खर्च केही छैन। यो खर्चहरू पनि हामीले माग्नुपर्छ। तपाईँहरूले पनि भन्नुहोस् हामीलाई यो खर्च चाहियो, हामीलाई किन चुप लाग्यो?
किन चुप लागेर बसिरहेको होइन?
हामीले एकदम शान्तिसँग हाम्रो माग खोजिरहेको छौँ है। यो कुरा त सरहरूले पनि बुझ्नुपर्ने हो नि त, सरहरूले पनि दिनुपर्ने हो। किन हामी वर्करहरूले कसरी चाहिँ रुजी भिजी गरेर काम गरिरहेको छौँ, त्यो काम गरेको उनीहरूले अराएको काम अनुसारै हामीले काम गरिरहेको छौँ है। अन्त सरहरूले पनि हाम्रो यो दुःख बुझिदिनुहोस् है।
गरिसक्यौँ, तर अब मालिकले चाहिँ के भन्नुहुँदैछ त्यो बुझ्नु मन लाग्यो हामीले। अब तपाईँहरूले पनि अब केही भनिदिनुहोस् न है, तपाईँहरूले पनि सोधिदिनुहोस्, मालिकसँग बात गरिदिनुहोस्। तपाईँहरू यहाँ बस्नुभएको छ, अब तपाईँहरू यहाँ बसेपछि त अब हामी मालिकसँग बात गर्ने कुरा आएन, तपाईँहरूको काम हो। मालिकले अब यहाँनिर हाम्रो अब श्रमिकले यस्तो गर्दैछ, तपाईँले के गर्नुहुन्छ भनेर त्यो तपाईँले सोधिदिनु सक्नुहुन्छ। अन्त अब के भन्दैछ होला हामीलाई पुरा बुझ्नु मन लागेर चाहिँ तपाईँलाई बोलाएको।
मालिकले त के भन्छ, हामी त डेली रिपोर्ट दिन्छौँ, यस्तो भयो यस्तो भयो, डेली मिटिङमा आयो यो आयो।
सरलाई बोलाएको अब है।
मालिकले त के भनेको 20% चाहिँ उनीहरूको खाइको अब के हुन्छ त्यो हेरौँ खर्च भन्छ नि।
हामी त अब 20% लिएरै छाड्ने, किनभनेदेखि अब हामीले यत्रो हामीले कति दुःख पाइसक्यौँ सर।
हो लिएरै छाने।
अब हामीलाई पनि इच्छा छैन यहाँ गोदाममा दिनरात आएर बस्ने, घरको काम छोडी छोडी, घरमा नानीहरू छोडी छोडी, बिमारी छ कतिको, घरमा काम दसैँ तिहार आयो, पाहुना पात आउने बेला भयो, घरमा कति चाहिँ काम हुन्छ, त्यो छोडी छोडी अब हामी आएर यहाँनिर बस्दै त्यो 20% त हामी लिएरै छाड्ने, त्यो नलिई नछाड्ने। अन्त अब मिनिमम वेजेसको पनि अब त्यो पनि कुरा अब राखिदिनुहोस् तपाईँहरूले है। तपाईँहरूको अब तपाईँहरूलाई अब हामी तपाईँहरू छ भनेर त हामी आउँछौँ यहाँनिर, तपाईँहरूले त्यो पनि खोजिदिनु भएन भने त अब हामीलाई त अब कसले चाहिँ खोजिदिन्छ, सोधिदिन्छ, तपाईँहरूले बात गरिदिनुहोस्।
फेरि तपाईँहरू आउँछ आउँछ भनेर नै हामी बसिदिन्छौँ यहाँ, हामी छैन भने के कसले सुनिदिने?
हजुर, केही काम छैन। हजुर, तपाईँहरू छैन भने हामी छैन, हामी छैन भने तपाईँहरू छैन, त्यो त सबलाई थाहा भएको कुरा हो।
एउटा कुरा चाहिँ नि, तपाईँहरूको हाम्रो केही दुश्मनी छैन, हामी सँगै बसेर काम गरेको होइन।
हजुर, त्यो छैन हामी। हजुर,
फेरि भोलिको दिन पनि हामीसँगै काम गर्नुपर्छ तपाईँ हामी एकै साथ। त तपाईँहरूले बङ्गलोमा काम गर्ने चाहिँ किन रोक्नु भएको? यहाँ त हेर्नुहोस् ब्याचलर केटाहरू जत्तिकै छ, काम पकाउनु पनि जान्दैन, केही गर्नु जान्दैन। अनि यिनीहरू
अब पकाएर खानु कर लाग्यो नि, अब कर लाग्छ नि सर।
त्यही त,
अब हामी के, हामी अब
बङ्गलोमा काम गर्ने पनि उनीहरू पनि त श्रमिकै हो नि त सर, हामी जस्तै हो नि त, श्रमिकै हो नि त।
श्रमिकै हो नि त सर, श्रमिकै हो नि त उनीहरू पनि।
होइन, हाम्रो बिगा रमिला, हामी
हामी भोकै छौँ भने
आमा बिना चाहिँ दिदीबहिनी बिना चाहिँ घर कसरी चलाउनु पर्दो रहेछ उनीहरूलाई अनुभव होस् न।
बिगाबाट हाल्दैछौँ नि त उनीहरूलाई त, हाम्रो बिगाबाट।
होस् न।
होइन, अब
हजुर,
दिदीबहिनी छैन भने कस्तो हुँदो रहेछ, घरमा आमा छैन भने कस्तो हुँदो रहेछ भनेर चाहिँ अनुभव होस्
श्रमिकहरूलाई अब यस्तो हुँदैछ, अब मसिनो सरहरूलाई पनि अब होस् न होइन, अब उनीहरूलाई पनि एहसास होस् न हामीलाई कस्तो हुँदैछ।
होस् न है।
सवाल छ कि छैन?
हुन्छ।
छ कि छैन भन्नुहोस् है।
अब त्यस्तो सवाल त लिनै भएन नि, कमान बन्द हुँदा त भोक पनि होइन,
लिनै भएन। त्यही त, र पनि मान्छेको हुन्छ नि त।
अब
नाङ्गो पनि होइन, होइन।
अब
हाम्रो हिँडेको कामको दाम त
अब
एकजना मान्छेको मन
नदिछ है।
काम नगरेर हामीले त्यस्तो सोच्नु भएन नि त।
एउटै हुँदैन नि त, एउटै हुँदैन नि त।
हामी यस्तो अगाडि
बेलामा नि त
अब हामी यहाँ यसरी
बढिरहेको छ, अब हामी
है।
बोलिरहेको छौँ, हिँड्नु हुँदैन, कमान हिँड्नु हुँदैन, तर
कमाइली हुने त त्यो त 25 सर्ने कुरा भइगयो नि त।
हो।
कतिले त विरोध गर्छ नि त। उनीहरूले पो केही छैन, उनीहरूको पो ढुक्कै छ, बुढाको काम छ, फलानाको काम छ, ढिस्काको काम छ, हाम्रो त कमानमा हिँड्नुपर्छ, कमानमा डिपेन्ड छौँ, तिनीहरूले भन्दा हुन्छ भन्ने कसैकोमा सवाल छ कि छैन मनमा?
छ भने भनिदिइहाल्नु कोही उठेर है त्यस्तो कुरोहरू।
अब हाम्रो यो कमानको मात्रै होइन है, हामीले
मेन कुरा मैले यो भन्दै गर्दा एउटा कुरा भन्छु, हेर्नुहोस् है, तपाईँहरूलाई कसैलाई दुःख छ भने, कसैकोमा छ भने दिनुहोस् है, दिनुहोस्। यति हेर्नुहोस् है आफ्नो आफ्नो घरमा गएर। हामी श्रमिकहरू दिदीबहिनीहरू कसैकोमा दुःख हुँदैछ भने नि तपाईँहरू एकाअर्कालाई दिनुहोस् है। यो कुरा आजको नभए यस्तो भएन भने चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ है। र आफ्नो मात्रै भक्कु छ, कसैलाई हेर्दै हेरेन भने चाहिँ है त्यो मान्छे त गयो नि त, गिर्यो नि त है, गिर्यो। किनभने चाहिँ म त गर्न सक्छु र देखिरहेको छ त्यो यति बिना त्यो मान्छे चाहिँ है, त्यो एउटा हामी आफ्नो साथी चाहिँ यति बिना उयो भइरहेको छ, उनीहरू त्रास भइरहेको छ है। अब त्यहाँनिर छैन, खानु पनि छैन, केही छैन, तर त्यो एउटाकोमा चाहिँ छ, भक्कु छ। तर त्यस्तो नगर्नुहोस् है, त्यो अरूलाई दिनुहोस्, त्यहाँनिर दिनुहोस्, त्यसको पुरा गर्नुहोस्। तब यो राम्रो काम पनि हो, यसको फल पनि राम्रो हुन्छ। अनि यहाँ हामीले जुन लक्ष्य चाल्दैछौँ त्यसमा पनि हामीलाई लक्ष्यमा पुऱ्याइदिनुहुन्छ। अनि यो पनि काम गर्नुहोस् है, कप्टी नगर्नुहोस् है, कप्टीहरू नगर्नुहोस् है, एकदम उदार चित्त हृदय खोलेर दिनुहोस्। तपाईँहरूले हुन त सक्दैन, साह्रो पर्छ, तर मनलाई थाम्नुहोस्। मनलाई थामेर चाहिँ यो कुरा सफल हो, असल हो, यसको फल असल पाउँछ। अनि त्यो म गर्छु भनिकन चाहिँ तपाईँहरूले एकअर्कामा दिनु, काम गर्नुहोस्।
आज म भेट।